जय जय श्रीमन्नारायण। आज यो सहस्रगीतिको दशम दशकको द्वितीय शतकलाई वाचन गर्ने प्रयास गरेको छु। श्री नमः, श्रीधराय नमः, श्रीमते षट्कोपाय नमः, श्रीमते रामानुजाय नमः। दशम शतक द्वितीय दशक, अनन्तपुर दिव्यदेशका सेवाको इच्छा। दिव्यदेश अनन्त छन्, धेरै छन्, तर 108 विशेष छन्, 108 दिव्यदेश छन्। त्यसमा अनन्तपुर नामका दिव्यदेशका भगवानको सेवा गर्ने इच्छा गर्नुहुन्छ षट्कोप स्वामीले। श्रीमान भगवानका केशव नामको कीर्तन गर्दा मात्र सबै पापहरू अन्त्य हुन्छन्। उस भक्तका सामु यमदूत बस्न नसकेर ती सबै टाढा भाग्दछन्। हे भक्त हो, आफ्नो हृदय समर्पित गरेर अन्तपुरका सर्वेश्वर स्वामीको सेवा गर। त्यो दिव्य देशमा सुन्दर पुष्पहरूका उपवाटिका र राम्रा राम्रा खेतहरू पनि छन्। अनन्तपुर दिव्य देशका उद्यानले परिवेष्टित राम्रा आँगनमा सुशोभित वृक्षहरू छन्। त्यहाँ निवास गर्ने भएका सर्वात्माहरूले 7 जन्मभरका सबै पापहरू नाश गर्नुहुन्छ। श्री प्रभुका अनन्त नाममा एउटै नाम लिँदा पनि अनन्तपुरमा अनन्त उज्जवल बन्दछन्। मोक्षको इच्छा गर्ने प्रभुले इच्छा गर्ने मुमुक्षुले आत्माका निमित्त मङ्गल होस् भन्ने विचारले श्री प्रभुको आश्रय लिएर ध्यान गर। जुन श्रीपतिका वाहन वैनतेय गरुड रहन्छन्, उनै गरुड उत्तम स्वरूपले प्रभुका ध्वजामा रहन्छन्। जुन प्रभु यो समस्त संसारलाई आफूमा लीन गर्नुहुन्छ अथवा खानुहुन्छ पनि भनियो छ, खानु पनि हुन्छ, रक्षक पनि हुनुहुन्छ र सर्वोत्तम आनन्द भएर रहनुहुन्छ। हे भक्त हो, उनै श्रीहरि अनन्तपुरमा आएर विराजमान हुनुभयो। त्यही अनन्तपुर दिव्य देशमा तीर्थवास गर्नु र सप्रेम त्यहीँ बसी बसी प्रभुका सहस्र नामको कीर्तन गर्नु यो आत्मोद्धारको सुगमता हो। त्यो समुद्रको दिव्य देशमा उत्तम उद्यान बगैँचा छन्। समुद्र तटको दिव्य देशमा, समुद्र तटको दिव्य देशमा उत्तम उद्यान छन् र पुष्पहरू सुवासित छन्। त्यो दिव्य देश चाहिँ समुद्रको किनारमा पर्दो रहेछ। उनमै शीर्ष बस्नुभएको छ। शीर्ष भनेको लक्ष्मीका मालिक विष्णु भगवान श्रीमन्नारायण। त्यो दिव्य देश विभूषित भयो। उनै प्रभुलाई भक्तहरूले सुन्दर पुष्प र तुलसीले पूजा अर्चना गर्दछन्। त्यस्ता भगवान भक्तहरू आत्मकल्याणका निमित्त सुयोग्य प्रकारले कीर्तनीय हुन् भनेर बुझ्नु। हे भक्त हो, जल पुष्प चन्दन लिँदै निश्चय हृदयमा लिएर प्रभुको अर्चना गर्नुहोस्। त्यही नै अनन्तपुरमा श्रीपति विराजमान हुनुहुन्छ। उनै प्रभुको सदा कीर्तन गर्नुहोस्। उनै प्रभुमा आसक्तपूर्वक कीर्तन गर्नाले जन्म जरा मृत्युसहित कष्टहरू छोड्दछन्। श्रीपति प्रभुको आश्रय लिँदा मोक्ष सजिलै प्राप्ति हुने बुझ्नुहोस्। श्रीमन्नारायण प्रभुले श्री शम्भुका निमित्तमा हत्याएको दोष छुटाउनुभयो। अन्तपुरमा भक्तहरूका अग्रगण्य विश्वक्सेनका साथ देवाधिदेव श्रीपति बस्नुभयो। उनै सर्वेश्वर प्रभुको मुक्तहरूसहित सेनाधीश सेनापति विश्वक्सेन नित्य सेवा गर्दछन्।
यस दिव्य देशमा सेवा र भगवत कीर्तन गर्ने उत्तम सद्भक्त बन्धु हामीहरूलाई सत्सङ्गका स्वरूपमा बारम्बार मिल्दै रहन्। श्रीमान गोविन्द भगवानले समस्त लोकहरू, समस्त देवताहरू र समस्त जीवात्माहरूलाई संहार गर्नुहुन्छ। उनै प्रभु विशिष्ट नारायण नागजातीय शेषमा शयन गर्नुहुन्छ। उनै प्रभु आनन्द स्वरूपले सृष्टि पनि गर्नुहुन्छ। उनै श्रीपति प्रभु श्री मदनन्तपुरमा विराजमान हुनुहुन्छ। त्यो क्षेत्रमा माछाहरू खेलिरहने भएको उपयुक्त जल रहिरहन्छ। उनै प्रभुको सेवा गरेमा पापहरू विनष्ट हुन्छन्। सेवाले युक्त साधकमा प्रभु प्राप्तव्य हुनुहुन्छ। परब्रह्म परमात्मा मन्थनका पिता हुनुहुन्छ, मन्थन कामदेवका पिता हुनुहुन्छ भनेर यो विषय शास्त्रहरूद्वारा वर्णन गरिएको छ। उनै प्रभुले पापहरूलाई नाश गरिदिनुहुन्छ। उनै प्रभु शेषको शय्या लिएर अनन्तपुरमा निवास गर्नुभयो। मनमा भ्रान्ति नलिकन यस मार्गमा आओ, यो कल्याणको गर्जना म भन्दछु। भक्तहरू भनी भन्दछन्, उनै प्रभुका पादारविन्द छिट्टै दर्शन गरौँ, यही नै कल्याणको मार्ग हो। हे भक्तवर हो, म जुन मृत्यु सम्बन्धलाई लिएर भनिरहन्थेँ त्यही नै मर्ने दिन आइपुगेछ। अब सबै बन्धु बान्धवहरू रक्षाका विषयलाई लिएर लम्किन सक्दैनन्। श्री मदनन्तपुरका वामन भगवानका पादाब्जले रक्षा गर्न सक्दछन् र सम्पूर्ण पापहरू मास्नलाई अब उनै प्रभुको संस्तुति र अर्चना गरौँ। अनन्त प्रेम भगवानले एउटै नाम हे माधव भनेर जो भन्दछन् त्यही प्रभुको नाम उच्चारणकै समयमा अनन्त प्रेम भावनाले एउटै नाम हे माधव भनेर जो भन्दछन् त्यही प्रभुको नाम उच्चारणकै समयमा त्यो भक्तका पापहरू नष्ट बन्दछन्। त्यो एउटै नामको गौरव यस्तो छ। त्यस्ता गौरवले युक्त सुवर्णका प्रकारले परिवेष्टित अन्तःपुरका सर्वेश्वर स्वामीको परिस्वच्छ द्रव्य आदिका साथ पूजन र महान स्तुति गरेमा उत्तम कीर्ति हुनेछ। परिस्वच्छ हृदयको सेवालाई श्रीमन्नारायण प्रभु सर्वोपरि सेवा स्वीकार गर्नुहुन्छ। जो प्रभु विश्वका कारण हुनुहुन्छ उनै प्रभु दिव्य अर्चा विग्रहले अनन्तपुरमा विराजमान हुनुहुन्छ। उनै प्रभुको यो स्तुति हो। श्री षट्कोप मुनिवरले यो महान उत्तम कृति काव्य गाउनुभयो। यो सहस्रगीति हो। उसमा यो दिव्य दशक हो। यसमा श्लोकका क्रमले सम्बन्धित छ। यस दशकको पाठ गर्नेलाई सम्पूर्ण भोगहरूले समन्वित भएर यो मोक्षप्रद छ भनेर यो षट्कोप स्वामीले गाइएको सहस्रगीति ग्रन्थको दशौं दशकको द्वितीय शतकलाई यहाँ पूर्णविराम हुन्छ। जसले यो सुन्नुहुनेछ उहाँले यसलाई सब्सक्राइब लाइक गर्नुहुनेछ। अनि त्यसपछि यसलाई सेयर पनि गर्नुहोला अनि कमेन्ट गर्नुहोला, सुझाव, कमेन्ट भनेको सुझाव गर्नुहोला भन्दै बिदा लिन्छु। जय जय श्रीमन्नारायण।